नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। गोङ्गोपो स्थित नयाँ बस पार्कभित्र यात्रुलाई दुःख दिने 370 जना कारबाहीमा। सुनकोसीमा खस्यो टिप्पर, एकजना घाइते। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि पहल। वीरगञ्ज नाकाबाट 1 खर्ब 22 अर्बको पेट्रोलियम पदार्थको आयात। हवाई सेवा विधेयकबारे विज्ञको राय लिँदै रासोपा। कालोपुल क्षेत्रमा गुठीको जग्गा अतिक्रमण गरेर बनेका संरचनामा चल्यो डोजर। समाचार सविस्तार। गोङ्गोपो स्थित नयाँ बस पार्कभित्र यात्रुलाई दुःख दिने 370 जना कारबाहीमा परेका छन्। देशभरका यातायात व्यवसायीहरूको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सुरक्षित बस पार्क निर्माणका लागि आइतबार नयाँ बस पार्कमा आयोजना गरिएको कार्यक्रममा यात्रुलाई अनावश्यक दुःख दिनेलाई कारबाही गरिएको जानकारी दिएको हो। महासंघका अध्यक्ष विजय बहादुर स्वणले मुलुकको राष्ट्रिय बस पार्कलाई सुरक्षित र यात्रु मैत्री बनाउन नेपाल प्रहरी, यातायात व्यवसायी, यातायात मजदुर उत्तिकै जिम्मेवार रहेको बताउनुभयो। महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले नयाँ बस पार्कमा जथाभावी रूपमा यात्रुको झोला तान्ने तथा यात्रुलाई अनावश्यक दुःख दिने कार्य रोक्नुपर्नेमा जोड दिनुभयो। प्रहरी वृत्त महाराजगञ्जका प्रमुख प्रहरी नायब उपरीक्षक निरञ्जन थापाले राष्ट्रिय बस पार्कलाई सुरक्षित र मर्यादित बनाउन प्रहरीले काम गरिरहेको उल्लेख गर्नुभयो। प्रहरी प्रभाग नयाँ बस पार्कका प्रमुख प्रहरी निरीक्षक राजन खड्काले चालु आर्थिक वर्षमा पक्राउ परेका मध्ये 8 जनालाई मुद्दा चलाइएको जानकारी दिनुभयो। नयाँ बस पार्कबाट हाल देशभरका 70 जिल्लामा सार्वजनिक यातायात सञ्चालन हुँदै आएका छन्। नयाँ बस पार्क सञ्चालन गरेको लोचे बहुउद्देश्य प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लले पछिल्लो समय नयाँ बस पार्कभित्र कार्यरत कर्मचारीलाई पोसाक र परिचय पत्रको व्यवस्था गरिएकाले सुरक्षित यात्राका लागि कर्मचारीसँग समन्वय गर्न सबैलाई आग्रह गर्नुभयो। काभ्रेको तेमाल गाउँपालिका वडा नम्बर 9 स्थित भण्डारी बेसीमा टिप्पर दुर्घटना भएको छ। गए राति सिन्धुलीको आबघारीबाट रामेछापतर्फ जाँदै गरेको बा 5 ख 135 नम्बरको टिप्पर दुर्घटना भएको इलाका प्रहरी कार्यालय मङ्गलटारका इन्सपेक्टर कृष्ण गिरीले बताउनुभयो। गिट्टी लोड गरिएको टिप्पर उकालोमा ब्रेक फेल भएर सुनकोशी नदीमा खसेको छ। दुर्घटनामा परेर चालक काभ्रेको भुम्लु गाउँपालिका 10 घर भएका इन्द्र माझी घाइते भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि पहल सुरु भएको छ। विमानस्थल सञ्चालनार्थ नेपाल नागरिक उड्डयन प्राधिकरण तथा सम्बन्धित निकायसँग समन्वय गर्दै कार्ययोजना निर्माण गरिएको विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि कार्ययोजना तयार पारेर प्राधिकरण र सम्बन्ध सबै निकाय मार्फत पहल गरिरहेका छौँ, उहाँले भन्नुभयो। विमानस्थल सञ्चालनको सुरुवाती चरणमा एयरलाइन्सलाई आकर्षित गर्न विभिन्न प्रोत्साहन कार्यक्रम लागू गरिएका थिए। महाप्रबन्धक तिवारीका अनुसार यात्रु भाडादर प्रतिस्पर्धी बनाउँदै विमानस्थलको बजार प्रवर्धन र गन्तव्य प्रवर्धनमा जोड दिएको छ। साथै यात्रु सुविधाका लागि श्रम, मेडिकल तथा भिजा प्रक्रिया सहज बनाउने पहल भइरहेको छ। उहाँले सबै पक्षबीच बलियो सहकार्य गरी समर सेड्युललाई निरन्तरता दिने र विमानस्थललाई विश्वसनीय बनाउने दिशामा पहल गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। सरकारले विमानस्थलको दिगो सञ्चालन सुनिश्चितताका लागि विभिन्न पहल कदमी लिएको छ। श्रम स्वीकृत तथा मेडिकल परीक्षण भैरवाबाटै गरिने, भिजा सेन्टरको व्यवस्था गरिने, नेपाल नागरिक उड्डयन प्राधिकरणले उपयुक्त व्यापार रणनीति लागू गर्ने लगायत मन्त्री परिषदबाट निर्णय भएको थियो। यसैबीच गौतम बुद्ध विमानस्थलको दिगो सञ्चालन सुनिश्चित गर्न यही चैत्र 9 गते संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सरकारवालासँग छलफल गर्नुभएको थियो। चालु आर्थिक वर्षको 8 महिनामा वीरगञ्ज नाका भएर 1 खर्ब 22 अर्ब 20 करोड बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। Diesel, petrol, liquefied petroleum gas, LPG, एभिएसन टर्बाइन फ्युल ATF र मट्टीतेल आयात भएको हो। गत आर्थिक वर्षको 8 महिनाका तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 1 अर्ब 67 करोड बढीको पेट्रोलियम पदार्थ आयात भएको हो। गत आर्थिक वर्षको 8 महिनामा 1 खर्ब 20 अर्ब 53 करोडको पेट्रोलियम पदार्थ आयात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले चालु आर्थिक वर्षमा पेट्रोलियम पदार्थको आयात र राजस्व बढेको बताउनुभयो। अहिले पूर्वाधार निर्माणको समय भएकाले पनि पेट्रोलियम पदार्थको आयात बढेको देखिन्छ, उहाँले भन्नुभयो। कार्यालयका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा सबै खालका पेट्रोलियम पदार्थको आयातबाट 50 अर्ब 13 करोड राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 44 अर्ब 80 करोड राजस्व सङ्कलन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हवाई सेवा विधेयकबारे विज्ञको राय लिन थालेको छ। सरकारले ल्याएको विधेयकमा धारणा बनाउनु अघि रासोपाले विज्ञ र सरकारवालाहरूको राय लिएको हो। सरकारले हालै नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक प्रतिनिधि सभामा दर्ता गरेको छ। रासोपाको संसदीय दलको कार्यालय सिंहदरबारमा छलफल जारी रहेको छ। काठमाडौँको कालोपुलमा गुठी संस्थान मातहतका जग्गा अतिक्रमण गरेर बनाएका संरचनामा डोजर चलेको थियो। काठमाडौँ महानगरपालिका र गुठी संस्थानको समन्वयमा अतिक्रमित जग्गामा बनेका संरचनामा डोजर चलाएको हो। गुठी संस्थानका प्रवक्ता हरिप्रसाद सुवेदीका अनुसार धेरै पहिलेदेखि नै त्यहाँको गुठीको जग्गा अतिक्रमण गरेर संरचना निर्माण भएका थिए। सोही संरचनामा सोमबार महानगरपालिकासँगको समन्वयमा डोजर चलाएको हो। गुठी संस्थान मातहतको जग्गा हो, त्यहाँ अतिक्रमण भएको थियो, सुवेदीले भन्नुभयो। अहिले चाहिँ गुठी संस्थान र महानगरको सहकार्यमा अतिक्रमण ठाउँमा डोजर चलाएको हो। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।